नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्रको एकाइ 1 मा रहेको अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको बाँडफाँड भन्ने एकाइको पाठ 3 मा रहेको वस्तु र सेवा गुड एन्ड सर्भिस भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि मैले एकाइ 2 इङ्ग्लिस मिडियममा पनि नेपाली मिडियममा पनि दुईटै सोल्युसन गरिसकेको छु। आजको यस एकाइ 1 को अन्तिम पार्ट रहेको छ पार्ट 3 र त्यसपछि एकाइ 2 मा प्रवेश गर्नेछौँ। र भिडियोलाई लाइक गर्नुहोला र साथसाथै च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा हामीलाई दिएको छ तलका प्रश्नहरूको अति छोटो भनेको एक वाक्यमा उत्तर लेख्नुपर्ने हुन्छ। वस्तु र सेवाका कुनै दुई दुईवटा उदाहरण, वस्तु र सेवाका कुनै दुई दुईवटा उदाहरण भोकका लागि खाना र तिर्खाका लागि पानी र डाक्टर वा वकिल हुन्। मूल्य तिरेर खरिद गरिने वस्तुलाई के भनिन्छ? मूल्य तिरेर खरिद गरिने वस्तुलाई आर्थिक वस्तु भनिन्छ। उपभोग र उत्पादक वस्तु छुट्याउने आधार के के हो? मानिसले व्यक्तिगत वा घरेसी प्रयोजनका लागि प्रयोग गर्ने वस्तुहरू उपभोग वस्तु हुन् भने व्यक्तिगत वा घरेसी प्रयोजनका लागि नभएर वस्तु तथा सेवा उत्पादन गरी बिक्री वितरण गर्ने उद्देश्यले प्रयोग गरिने वस्तुहरूलाई उत्पादक वस्तु हुन्। यस आधारमा उपभोग र उत्पादन वस्तु छुट्याउन सकिन्छ। अब सार्वजनिक वस्तु भनेको के हो? कुनै एक व्यक्तिका अधिकार र नियन्त्रणमा नभई समाज र राज्यको स्वामित्वमा रहेका वस्तुहरूलाई सार्वजनिक वस्तु भनिन्छ। 9मा छ सामान्य र कमसल वस्तुका कुनै दुई दुईवटा उदाहरण दिनुहोस्। एउटा रेस्टुरेन्ट हो भने अर्को होटेल, खाजा वा खाना, फलफुल आदि सामान्य वस्तु हुन्। कमसल वस्तुका उदाहरणहरू सस्तो गुणस्तरको कपडा, लोकल रक्सी हुन्। यसरी दुई दुईवटा उदाहरण पनि लेखिसकेका छौँ। अब आयो 2मा तलका प्रश्नहरूको छोटो उत्तर। हामीले अति छोटो लेख्यौँ, अब छोटो वस्तु तथा सेवाको अर्थ उदाहरण सहित लेख्नुहोस्। सुरुमा छ हाम्रो वस्तु। मानवीय आवश्यकता पुरा गर्ने जुनसुकै भौतिक पदार्थलाई नै वस्तु भनिन्छ। मानिसलाई दैनिक रूपमा धेरै वस्तुहरूको आवश्यकता पर्दछ भने त्यस्तै जस्तै भोकका लागि खाना, तिर्खाका लागि पानी, बस्नका लागि बास र लेख्नका लागि कलम, यसरी वस्तु भयो। अब सेवा भनेको के हो त? मानवीय आवश्यकता पुरा गर्ने अभौतिक वस्तुहरूलाई नै सेवा भनिन्छ। वस्तुहरूले मात्र मानिसहरूको आवश्यकता पुरा गर्न सक्दैनन्, तसर्थ सेवाको पनि आवश्यकता पर्दछ भने जस्तै डाक्टर, वकिल र इन्जिनियर, शिक्षक, सिकर्मी र डकर्मी आदिका सेवाहरू हुन्। खमा छ अत्यावश्यक र विलासी वस्तुको अर्थ स्पष्ट हुने गरी वर्णन गर्नुहोस्। सुरुमा अत्यावश्यक वस्तु र त्यसपछि विलासी है। सुरुमा अत्यावश्यक, जीवन धान्नका लागि नभई नहुने वस्तु भनेको अत्यावश्यक वस्तु। बजारमा वस्तुको मूल्य बढे तापनि यस्तो वस्तुको उपयोग गर्न पर्छ, जस्तै दाल, चामल, नुन, तेल, तरकारी, औषधि आदि। आम्दानी कम भयो भनेर उपभोक्ता कटौती गर्न नमिल्ने वस्तुहरू पनि अति आवश्यक वस्तु हुन्। भनेको अति आवश्यक वस्तुहरू जस्तै खानाका लागि दाल, चामल, नुन, तेल, तरकारी भने हामी के बिरामी भयो भने त्यसको लागि पनि औषधि चाहियो, हो त्यसको लागि अति आवश्यक वस्तु। अब छ अर्को विलासी वस्तु। मानिसको जीवन धान्नका लागि आवश्यक नभएका तर इज्जत प्रतिष्ठासँग जोडिएका वस्तुहरू विलासिताका वस्तु हुन्। सामान्य वस्तुको तुलनामा विलासिताका वस्तु बढी मूल्यका हुन्छन् भने जस्तै महँगो घडी, ल्यापटप, मोबाइल र हिराको गरगहना यिनी हुन् विलासी वस्तु। अब छ गमा वस्तु र सेवाको कुनै पाँच पाँचवटा भिन्नता लेख्नुहोस्। वस्तु तथा सेवाका कुनै पाँचवटा भिन्नताहरू निम्न छन्। एकातर्फ वस्तु र अर्कोतर्फ सेवा। वस्तु भौतिक हुन्छ भने जसलाई देख्न र छुन सकिन्छ। सेवा अभौतिक हुन्छ भने जसलाई देख्न र छुन सकिँदैन, महसुस मात्र गर्न सकिन्छ। वस्तुको स्वामित्व हस्तान्तरण गर्न सकिन्छ भने यसलाई खरिद गरेर आफ्नो बनाउन सकिन्छ। सेवाका स्वामित्व पूर्ण रूपमा हस्तान्तरण गर्न सकिँदैन भने यसलाई केवल उपभोग गर्न मात्र सकिन्छ। वस्तुको उत्पादन, बिक्री, वितरण र उपभोक्ता अलग अलग समयमा हुन्छ भने समयको अन्तर हुन्छ। सेवाको उत्पादन, बिक्री, वितरण र उपभोग एकैसाथ हुन्छ वा समयको अन्तर हुँदैन। वस्तुलाई खरिद गरेर भविष्यमा उपभोग गर्ने गरी भण्डार गर्न सकिन्छ। सेवालाई खरिद गरेर भण्डारण गरी भविष्यमा उपभोग गर्न सकिँदैन। कुनै एक वस्तुका विभिन्न एकाइहरू जस्तै रूप, रङ, आकार आदिको प्राय उस्तै हुन्छ। सेवा प्रदान गर्ने मानिसहरूलाई सेवाको गुणस्तर भर पर्छ। यसरी भिन्नता पनि लेखिसकेका छौँ। अब आयो 3 मा तलका प्रश्नहरूको लामो उत्तर। कमा छ वस्तु तथा सेवाको विभिन्न प्रकारहरू उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ है। मानवीय आवश्यकता पुरा गर्न जुनसुकै भौतिक पदार्थहरूलाई वस्तु भनिन्छ भने मानवीय आवश्यकता पुरा गर्ने अति आवश्यक वस्तु भनिन्छ। अर्थशास्त्र वस्तु तथा सेवालाई विभिन्न प्रकारका विभाजन गरी अध्ययन गरिन्छ। वस्तु तथा सेवाका केही प्रकारहरू निम्न छन्। आर्थिक र निशुल्क वस्तु हुन् भने अर्को छ उपभोक्ता र उत्पादन वस्तु र हस्तान्तरणीय र अहस्तान्तरणीय वस्तु, निजी र सार्वजनिक वस्तु र नाशवान र टिकाउ वस्तु। यसरी हाम्रो वस्तु तथा सेवाका केही प्रकारहरू वर्णन गरिएको छ। यसको व्याख्या तपाईले रोकेर सारेर पढ्नुहोला। अर्को छ सामान्य र कसमसल वस्तु र अर्को अत्यावश्यक र विलासी वस्तु र अर्को गिफेन वस्तु। यसरी सम्पूर्ण प्रकारहरूबारे चर्चा गरेका छौँ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्रको एकाइ 1 मा रहेको अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको बाँडफाँड, basic concept of economics and allocation of resource भन्ने च्याप्टरको पार्ट 3 मा रहेको वस्तु तथा सेवा गुड एन्ड सर्भिस भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। अब यसपछि एकाइ 2 मा प्रवेश गर्नेछौँ। त्यो हेर्नको लागि भिडियोलाई लाइक गर्नुहोला र मलाई मोटिभेसन गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईहरुको मनमा प्रश्न छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथसाथै र एकाउन्ट विषयका पनि आउनेछन्, 9 क्लासको र 10 क्लासको सम्पूर्ण 8 क्लासको समेत आउनेछन् भिडियोहरू। त्यसैले तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै अझ यस्तै खालका भिडियोहरू लिएर ल्याउनुको लागि मलाई मोटिभेसन गर्नको लागि च्यानललाई लाइक र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी कमेन्ट गर्नुहोला र सम्पूर्णलाई सेयर पनि गरिदिनु होला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।